नानी बाबाहरू अगाडि आउनुहोस् त, सबै अगाडि आउनुहोस् त, सुन्नु पर्यो नि त फेरि नाम बोलाउँदा।
अगाडि आउनु न, आउनु, अगाडि आउनु।
खोइ सुनेन नि नानी छोरीहरूले, खोइ छोरीहरूले नमस्ते गरेन। नमस्ते। लाली सुन्ने गरेर नमस्ते। ल सबैजना सन्चै हुनुहुन्छ तपाईँहरू? ल राम्रो पढ्नु भएको छ? पढ्नुपर्छ है। ल धेरै धेरै राम्रो पढ्नु होला नानीहरूलाई, बाबुहरूलाई धेरै धेरै शुभकामना। आज हामी यहाँ किन जम्मा भएको थाहा छ नि तपाईँहरूलाई, होइन? ल सबै उपस्थित महानुभावहरूमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु है। ल सबैलाई फेरि पनि नमस्कार। मेरो नाम चाहिँ दर्शन लामा। अस्ति नै मैले भनिसकेको छु योभन्दा पहिला पनि। हामीले चाहिँ विगत अब 70 सालभन्दा पहिलादेखि नै यो समाजमा शिक्षा, अब शिक्षा छैन भने साँच्चैकै समाजको विकास गर्न सकिँदैन। शिक्षामा मान्छेलाई विभिन्न किसिमको अब समाजमा समस्या पनि हुन सक्दछ। त्यो समस्याको बावजुद पनि हामीले बच्चाहरूलाई विद्यालयसम्म पुर्याएको हुन्छौँ। तर विद्यालयसम्म पुर्याउँदा पनि तपाईँको बाबाको अनुहारमा, आमाको अनुहारमा तपाईँले हाँसो खुसी देखे पनि कहिले कहिले अप्ठ्यारो समस्या पर्छ। त्यो समस्यालाई हामीले सहज गर्नुपर्छ, हामीले अलिकति सरल बनाइदिउँ र यो समाजलाई राम्रो बनाउनको लागि हामी सबैले पढ्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ 70 सालदेखि चाहिँ यो जेहेन्दार बच्चा बच्चीहरूलाई चाहिँ हामीले यो पढ्ने व्यवस्थापन गर्दै आइरहेको छ, तपाईँहरूलाई थाहा होला। अस्ति नै पनि मैले भनिसकेको छु। अनि कहिले चाहिँ हामीले चाहिँ ट्युसन पढाउँछौँ होइन, जहाँ चाहिँ अलिक विपन्न वर्गको मान्छेहरू जहाँ धेरै बच्चाहरू हुन्छ त्यस्तोमा ट्युसन पढाउने, अनि त्यस्तो बच्चाहरूको त्यस्तो परिवारको सबै बच्चाहरूलाई चाहिँ पढ्नेको सबै कुराको व्यवस्थापन गरिदिने। यहाँ त फी लागेन नि त, अन्त स्कुलमा त फी पनि लाउँछ, भर्ना फी लाग्छ। जस्तै भद्रकालीमा गयो भने यहाँ मलाई महिनै पछि अभिभावकले चाहिँ वाट्सएपमा चाहिँ भर्ना के अरे मन्थली फी पठाउनुहुन्छ, अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ तिरिसकेपछि उहाँले फेरि बिल मलाई पठाउनुहुन्छ कि। अनि पछि इन्द्र राज्य लक्ष्मीमा छ, त्यो त्यहाँ पनि त्यही गर्नुहुन्छ। अब यहाँ चाहिँ फी, अब यहाँ फी नलाग्दो रहेछ, यो राम्रो कुरा। सबै सरहरूलाई हामी सबैले धन्यवाद दिउँ, फी लागेन होइन, सरहरूलाई धन्यवाद। किनभने त्यो व्यवस्थापन समितिलाई पनि धन्यवाद। गाह्रो हुन्छ कि स्कुल चलाउन पनि, यसको थुप्रै कुराहरू हुन्छ, तपाईँहरूले बुझ्नुहुन्न। सरहरूले पनि धेरै दुःख गरेर सरकारले दिएको मात्रै पैसाले स्कुल चलाउन पुग्दैन। अनि गाउँको अब दाईहरूलाई, बुवाहरूलाई, अङ्कलहरूलाई भनेर, गाउँका मान्छेहरूलाई भनेर फेरि छुट्टै खर्च पनि चाहिन्छ कि स्कुल चलाउन। तपाईँहरूले त्यही भएर सरहरूलाई पनि धन्यवाद भन्नुहुन्छ। उहाँले जागिर मात्रै खानु भएन कि सामाजिक रूपमा पनि उहाँहरूले सामाजिक काम पनि गर्नुभयो, तपाईँ हामीलाई त्यसै छोड्नु भएन। त्यही भएर अब यो स्कुलको चाहिँ अब हेड सरदेखि लिएर सबैलाई तपाईँले ल धन्यवादले ताली बजाइदिनुहोस् त। सानो क्लासको, शिशु क्लासको, नर्सरी, एलकेजीको बच्चाहरूलाई चाहिँ त्यो कपीमा लेख्नु नपर्ने भएको कारणले गर्दा त्यो बच्चाहरूलाई चाहिँ कपीको व्यवस्थापन गरेको छैन। अनि यो शैक्षिक सत्र पनि अलि लामोसम्म चलेको भन्नाले तपाईँले एकजोड कपी त किनिसक्नु भएको छ होइन, हामी ढिलो भयो, त्यही भएर हामीले कलमको व्यवस्थापन गरेको छैन है। तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। अरू चाहिँ मैले अस्ति नै भनेको छ, अब यो पढ्ने बेलामा अप्ठ्यारो, तपाईँहरूलाई अप्ठ्यारो परेको कुराहरू सरहरूको माध्यमबाट आए नि हुन्छ, नभए सिधै मलाई भन्दै पनि हुन्छ, तपाईँले भनेर त्यो समस्यालाई फेरि म समाधान गर्ने प्रयत्न गर्नेछु है। अब चाहिँ सुरुमा चाहिँ डिमान्ड गर्नुभएको छ त्यो नानी बाबुहरूको नाम भन्छु, आएर चाहिँ जुत्ताको साइज लिने अनि आफ्नो कपडा पनि लिएर जाने, ट्र्याक चाहिँ यहाँ राख्ने है। कपी चाहिँ अहिले लास्टमा व्यवस्थापन गर्छ है नानी बाबुहरू।
निरज बराल।
झोला जुत्ता ड्रेस निरोज बराल। कक्षा 2। जुत्ता झोला। ईशु नेपाली जुत्ता झोला ऐकता आएको थियो। ड्रेस
आज स्कुल आएको त्यो बिरामी छ।